मागेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेको बेलामा दुर्भाग्यवश वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नमराजले भनेको सुनि म शोक गर्न लागे। अनि नमराजले मलाई शोक चिन्ता गर्नु नगर्नुहोस् भनी बुझायो। हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी मैले भने, हे पुत्र नमराज, श्री स्वस्थानी भनेको भवानीको व्रत गरेर हुने जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ। यति भनी सबै कुरा बुझाए। अनि प्राप्त काल भयो र नमराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नमराज, तेरी माताले श्री स्वस्थानी भगवानीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ। त्यहाँ आउनु आउनु, तँलाई अभिषेक दिलाउने छौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नमराजले घरमा आई मलाई सारा वृत्तान्त सुनायो। अनि।